गत भदौ 23 गते प्रहरीको गोली लाग्नु अघि यति बोलेका थिए कैलालीका गौरव जोशीले। उनी यत्तिकैमा अस्ताए।
हसिनाले हेलिकप्टरदेखि भागेर जानुभयो, सबै छोडेर जानुभयो। अब केपीको पालो आयो, केपीले छोडेर जान्छ देश। अब हाम्रो यो साथीभाइहरू रोडमा किन आएको छ?
अब त केपी शेरबहादुर प्रचण्डहरूले देश छोडेर गए पनि यो प्रोटेस्ट रुक्दैन।
रुक्दैन। बङ्गलादेश र श्रीलङ्काको हेर्नु भएको थियो, अब नेपालको हालत त्यही हुनेछ। यो आज एक दिनको आन्दोलन होइन, यो हाम्रो जतिसम्म हाम्रो यो माग पुरा हुँदैन हामी सडकमा आउँछ, हाम्रो आफ्नो आवाज उठाउँछौँ। र जो जो साथीहरूले घायल गरेको छ त्यो कृपया बन्द गर्नु। केपी शर्मा ओलीलाई म आग्रह गर्न चाहन्छु, यस्तो पावर चाहिँ युज गर्न पाउन इन्टरनेसनल लमा नै छैन, स्टुडेन्ट्सलाई गोली हान्ने ल छैन असलमा। तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, जो तपाईँले कभरेज दिइराख्नु भएको छ।